अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन।
पोखरा लेखनाथ महानगरपालिकाको कार्य सम्पादनमा तपाईका प्रश्न, गुनासा वा सुझावहरू छन् भने पोखरा लेखनाथ महानगरपालिकामा सेवा लिने क्रममा कुनै झन्झट वा समस्या बेहोर्नु परेको छ भने फोन गर्नुहोस् 527 105 मा। तपाईका प्रश्नहरूको जवाफ पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत वा सम्बन्धित विषयका अधिकारीले दिनुहुनेछ। पोखरा लेखनाथ महानगरपालिकासँगको सहकार्यमा गण्डकी टेलिभिजन प्रस्तुत गर्दछ नगर सरोकार, हरेक बुधबार साँझ 7 बजे। पोखरा लेखनाथ महानगरपालिकासँगको सहकार्यमा गण्डकी टेलिभिजनद्वारा प्रस्तुत नगर सरोकारमा यहाँलाई स्वागत छ। नमस्कार, म अपिल त्रिपाठी। कार्यक्रममा हामीले पोखरा लेखनाथ महानगरपालिकावासी र पोखरा लेखनाथ महानगरपालिका कार्यालय बीचको दूरीलाई घटाउनको लागि महानगरवासी र कार्यालयको कर्मचारीहरूको बीचको सम्बन्धलाई सुदृढ बनाउनको लागि यो कार्यक्रमको सुरुवात गरेका छौँ र निरन्तरता दिइरहेका छौँ। कार्यक्रममा तपाईँले पोखरा लेखनाथ महानगरपालिकामा तपाईँले सेवा लिने क्रममा भोग्नुभएका समस्याहरू, झेल्नुभएका अप्ठ्याराहरू अथवा तपाईँका केही प्रश्न, गुनासा र सुझावहरू पोखरा लेखनाथ महानगरपालिकाको कार्य सम्पादनको विषयमा रहेका छन् भने त्यसलाई प्रत्यक्ष रूपमा तपाईँले आफ्ना प्रश्न, गुनासा र सुझावहरू पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत अथवा सम्बन्धित विषयका महाशाखा तथा शाखा प्रमुखहरूलाई राख्न सक्नुहुन्छ र ती तपाईँका प्रश्नहरूको समाधान के हो, त्यसको सम्बोधन कसरी हुन सक्दछ भनेर हामी यस कार्यक्रममा छलफल चलाउँछौँ। सम्भव भएसम्म यही कार्यक्रम मार्फत तपाईँका गुनासाहरू सम्बोधन होस् भन्ने हाम्रो चाहना हो। यद्यपि गुनासाका प्रकृति अनुसार ती खालका प्राविधिक केही जटिलताहरू छन् भने त्यसलाई फेरि भोलिका दिनहरूमा सुधार्ने अथवा त्यसलाई सम्बोधन गर्ने दिशातर्फ हामी अग्रसर हुनेछौँ र ती गुनासाहरूको सम्बोधन भएको छ कि छैन भनेर हामी त्यसको प्रतिबद्धता कार्यान्वयनको अवस्था के छ भन्ने विषयमा पनि फलोअपमा रहन्छौँ। आजको कार्यक्रममा हामीसँग पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत दिर्घ नारायण पौडेल स्टुडियोमा उपस्थित हुनुहुन्छ। तपाईँका गुनासाहरू सुन्नको लागि, तपाईँका सुझावहरूलाई ग्रहण गर्नको लागि उहाँ स्टुडियोमा आइपुग्नु भएको छ। तपाईँ हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 061 527 105, जो टेलिभिजन स्क्रिनमा पनि तपाईँले देखिरहनु भएको छ, तपाईँको लागि हामीले खुला गरेका छौँ। तपाईँले पोखरा लेखनाथ महानगरपालिकामा सेवा लिने क्रममा कुनै पनि किसिमका समस्याहरू झेल्नु भएको छ, अप्ठ्याराहरूलाई बेहोर्नु भएको छ अथवा तपाईँका कुनै पनि सल्लाह सुझावहरू छन् भने प्रत्यक्ष रूपमा तपाईँले पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत दिर्घ नारायण पौडेललाई तपाईँका गुनासा सुझावहरू राख्न सक्नुहुन्छ। फोन गर्नुहोस् 527 105, हाम्रो स्टुडियोको टेलिफोन नम्बर तपाईँको लागि हामीले खुला गरेका छौँ। यहाँलाई अवगत नै छ। दिर्घ नारायण पौडेल जो पोखरा लेखनाथ महानगरपालिकामा प्रमुख कार्यकारी अधिकृतको रूपमा आउनुभएको धेरै समय भएको छैन, 10 दिनको आसपास भएको छ। यसभन्दा अगाडि नवराज ढुङ्गाना हुनुहुन्थ्यो, उहाँको सरुवा भइसके पछाडि दिर्घ नारायण पौडेल अहिले पोखरा लेखनाथ महानगरपालिकामा प्रमुख कार्यकारी अधिकृतको रूपमा आउनुभएको छ। भर्खरै महानगरपालिका घोषणा भएको यस क्षेत्रको विकासको लागि, यस क्षेत्रका मानिसहरूलाई वास्तवमै महानगरवासी भएको अनुभूत गराउनको लागि उहाँसँग के खालका योजना छन्, कसरी कार्य सम्पादन गर्दै हुनुहुन्छ भन्ने विषयमा आज कार्यक्रममा हामी केही छलफलको प्रयास गर्नेछौँ। तपाईँ टेलिफोन सम्पर्कमा आउँदै गर्नुहोला। सर नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते,
हामी कुराकानीको सुरुवात यहाँको अनुभूतिबाट गरौँ। 10 दिनको आसपास भएको छ पोखरा लेखनाथ महानगरपालिकामा प्रमुख तथा कार्यकारी अधिकृतको जिम्मेवारी वहन गर्नुभएको, के खालको अनुभूति भइरहेको छ पोखरामा, त्यो कार्यालयमा?
धन्यवाद त्रिपाठीजी। म यो महानगरपालिकामा आएको आज 10 दिन पुरा हुँदैछ र यहाँ आएर मैले यो महानगरबाट सम्पादन गरिएका र गरिने कार्यक्रमको विषयमा मैले अध्ययन गरिरहेको छु र त्यो सँगसँगै हाम्रा नगरवासीका गुनासाहरूलाई पनि मैले सुन्ने गरेको छु।
हजुर
र नगरवासीका गुनासाको सन्दर्भमा कुरा गर्दाखेरि विशेष गरेर सेवा प्रवाहमा चाहिँ सम्बन्धित विषयहरू रहेका छन्।
हजुर
त्यसमा सेवा प्रवाहलाई चाहिँ हामीले कसरी व्यवस्थित गर्ने, कसरी चुस्त दुरुस्त सेवा चाहिँ नगरवासीलाई दिने भन्ने विषयमा हामीले सोच्नुपर्ने अवस्था आएको छ। र त्यस्तै गरेर अर्को विषय के देखिएको छ भन्दाखेरि यो जग्गाहरू छ जुन, त्यो विशेष गरेर लेखनाथ एरियामा यो प्लटिङका विषयहरू अब प्लटिङको विषय चाहिँ अलिकति नियमित भएन, व्यवस्थित भएन भन्ने किसिमका कुराहरू पनि सुन्नमा आएको छ।
हजुर
त्यस्तै गरेर यो दैनिक रूपमा चाहिँ सेवाग्राहीलाई चाहिँ आवश्यक पर्ने विषय भनेको यो फोहोर मैला व्यवस्थापनको विषय हो।
हजुर
यो विषय पनि चर्को रूपमा आइरहेको विषय छ र सँगसँगै यो महानगरमा दिनानुदिन चाहिँ नि यो जनसङ्ख्या वृद्धि भएको छ अथवा बाहिरबाट बसाइँ सरेर आउने क्रम पनि तीव्र गतिमा रहेको छ।
हजुर
सँगसँगै जनसङ्ख्याको वृद्धि सँगसँगै यातायातका साधनको पनि वृद्धि भएको छ। हाम्रो सडक यातायातको दूरी भनौँ न, लम्बाइ चौडाइ त्यो गतिमा बढ्न सकेका छैन, तर यातायातका साधनहरूको चाहिँ सङ्ख्या चाहिँ अत्याधिक वृद्धि भएको छ।
सङ्ख्या बढ्दैछ।
त्यसले गर्दाखेरि यो ट्राफिक व्यवस्थापनका कुराहरू पनि चर्को रूपमा आएको पाएको छु मैले।
हजुर
र त्यस्तै गरेर अर्को के छ भन्दाखेरि यो फुटपाथ व्यवस्थापनका कुराहरू पनि चर्को रूपमा अलिकति व्यवस्थित भएन भन्ने किसिमका गुनासाहरू हामीले पाएका छौँ र तिनलाई अब समाधान गर्ने क्रम भनौँ न। अब भर्खरै मात्र थोरै म जोडौँ कुरा, भर्खरै मात्र हाम्रो यो 72मा संविधान आइसकेपछि हामी एकात्मक सत्ता प्रणालीबाट सङ्घीयतामा चाहिँ अगाडि बढेको अवस्था हो र सङ्घीयतामा जाने क्रममा चाहिँ भर्खरै मात्रै हाम्रो चाहिँ राज्यको पुनर्संरचना भएको छ।
हजुर हो
राज्यको पुनर्संरचनासँग हुने क्रममा साबिकको पोखरा उपमहानगरपालिका र साबिकको लेखनाथ नगरपालिका सँगसँगै केही साबिकका गाउँ विकास समितिहरू समेत मर्ज भएर यो पोखरा महानगरपालिका बन्न गएको छ। र महानगर बने सँगसँगै अब महानगरवासीका इच्छा आकाङ्क्षाहरू स्वाभाविक रूपमा बढेको छ।
हो
अब हामीले त्यो अनुसार चाहिँ तुरुन्तै सेवा चाहिँ दिन नसकिरहेको अवस्था हो। अब त्यो सधैँ दिन नसकेर त सम्भव छैन, सेवा त दिनु नै छ, हामी नगर महानगरमा परिणत भइसक्यौँ।
हो
अब यसलाई कसरी सेवालाई चाहिँ चुस्त दुरुस्त बनाउने भन्ने विषयमा पनि हामीले केही होमवर्क गरेका छौँ। अब यो होमवर्क कसरी गरिएछ भन्दाखेरि यो अब भर्खरै अस्ति गएको चैत 27 गतेदेखि चाहिँ यो महानगर भयो। महानगर हुने बित्तिकै भनौँ न हामीले एक दुई दिनभित्रै प्रत्येक वार्डमा हामीले वार्ड सचिवहरूको व्यवस्थापन गरेका छौँ, अथवा 33 वार्डबाट हामीले चाहिँ वार्डले गर्न मिल्ने कामहरू जुन चाहिँ हाम्रो अहिलेको गठन आदेशले तोकेका छ ती कामहरू वार्डबाट हामीले गरिराखेका छौँ है।
हजुर
यो चाहिँ क्षेत्रफलको हिसाबमा सबभन्दा ठुलो महानगरपालिका हो र वार्ड सङ्ख्याको हिसाबमा पनि सबैभन्दा ठुलो महानगरपालिका हो है।
हो
र सबै कार्यालयबाट चाहिँ सबै वार्ड कार्यालयहरूबाट सेवा प्रवाह गरिएको अवस्था छ। र अर्को के छ भने यो साबिकको लेखनाथ र अहिले सँगसँगै मर्ज भएका साबिकका गाउँ विकास समितिहरूलाई सेवामा यो पोखरा महानगरपालिकासम्म आउनलाई कठिन भएको हो कि भन्ने विषयलाई पनि हामीले विचार गरेर हप्ताको 2 दिन सोमबार र शुक्रबार हामीले वरिष्ठ अधिकृतहरूबाट चाहिँ लेखनाथबाट सेवा प्रवाह गरिरहेका छौँ।
हजुर।
यो चाहिँ अब यो सधैँको लागि हुन नसक्ला, अहिले चाहिँ तत्कालको लागि यो सङ्क्रमणकालमा।
जस्तो यहाँनिर थोरै रोकौँ, अहिले साबिकको लेखनाथ नगरपालिकाको कार्यालयबाट केही सेवाहरू शुक्रबार र सोमबार बाहेक अरू दिनमा सम्पादन हुन्छन् कि हुँदैन?
अब यस्तो छ, वार्ड कार्यालयहरूबाट हुने सेवा सुविधाहरू निरन्तर हुन्छन्, हप्तामा 6 दिन हुन्छ, सार्वजनिक बिदा बाहेक सबै दिन हुन्छ है। जुन कामको लागि चाहिँ नगरपालिकाको कार्यकारीसम्म आउनुपर्ने अथवा वरिष्ठ अधिकृतहरूसँग आउनुपर्ने कामहरू छ, त्यो कामको लागि हामीले चाहिँ 2 दिन तोकेका छौँ। अरू बाँकी 4 दिन चाहिँ हामी यहाँ पोखराबाटै सेवा दिन्छौँ, बाँकी 6 दिन चाहिँ यहाँबाट दिइन्छ, तर 2 दिन चाहिँ त्यहाँबाट चाहिँ सेवा दिने गरेका छौँ।
साबिकको लेखनाथ नगरपालिकाका कर्मचारीहरू अहिले कता हुनुहुन्छ?
साबिकका लेखनाथका कर्मचारीहरू केही वार्डमा हुनुहुन्छ, केही साबिकको लेखनाथमै हुनुहुन्छ र केही चाहिँ यो महानगरमा हाजिर भइसक्नु भएको छ।
हजुर। साबिकको मैले बुझ्न खोजेको चाहिँ साबिकको लेखनाथ नगरपालिकाको कार्यालयबाट सोमबार र शुक्रबार बाहेक अरू त्यहाँबाट अरू दिनमा कार्य सम्पादन हुँदैन।
होइन, यस्तो छ, कार्यकारी अधिकृतले र वरिष्ठ अधिकृतले गर्नुपर्ने कामहरू मात्रैको लागि त्यो गरेको हो।
ए
त्यो वरिष्ठ र कार्यकारी अधिकृतकोमा जानुपर्ने कुराहरू एकदम थोरै छ।
है। त्यसले गर्दाखेरि त्यहाँ सेवा प्रवाहमा कुनै रोकावट चाहिँ छैन है।
त्यसै पनि कार्यक्रम नगर सरोकार हेर्दै हुनुहुन्छ, तपाईँ हामीलाई टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ। पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत दिर्घ नारायण पौडेल स्टुडियोमा हुनुहुन्छ, तपाईँका गुनासाहरू सुन्नको लागि, तपाईँका प्रश्नहरूको जवाफ दिनको लागि। 10 दिन समय भएको छ उहाँ पोखरा लेखनाथ महानगरपालिकाको प्रमुख कार्यकारी अधिकृतको रूपमा जिम्मेवारी सम्हाल्नु भएको र तपाईँले पोखरा लेखनाथ महानगरपालिका कार्यालयमा कार्य सम्पादन गर्न आउँदा कुनै पनि किसिमका समस्याहरू झेल्नु भएको छ, बेहोर्नु भएको छ, तपाईँका केही गुनासाहरू छन् अथवा यसरी कार्य सम्पादन गर्नुपर्छ भन्ने खालका केही सुझावहरू तपाईँका छन् भने हामीलाई राख्न सक्नुहुन्छ। कार्यक्रम नगर सरोकार हरेक बुधबार साँझ 7 बजेदेखि प्रत्यक्ष प्रसारण हुन्छ। यो कार्यक्रम रेडियो गण्डकी 90.2 मेगाहर्जबाट पनि यही समयमा सुन्न सकिन्छ। नगरवासी र महानगरपालिका कार्यालय बीचको दूरीलाई घटाउनको लागि, सम्बन्धलाई सौहार्द बनाउनको लागि यो कार्यक्रम हामीले पोखरा लेखनाथ महानगरपालिकासँगको सहकार्यमा प्रसारण गरिरहेका छौँ। तपाईँ हामीलाई तपाईँको टेलिभिजन स्क्रिनमा देखिरहेको नम्बर 061 5 27 105 मा टेलिफोन सम्पर्क गरेर आफ्ना गुनासा, प्रश्न र सुझावहरू राख्न सक्नुहुन्छ। त्यो बीचमा हामी पछिल्लो महानगरपालिकाका समसामयिक विषयवस्तुहरूमा उहाँसँग छलफल पनि गरि नै रहेका छौँ। जस्तो मुख्य कुरा भनेको अब महानगरपालिका घोषणा भइसके पछाडि महानगरवासीले वास्तवमै महानगरवासी भएको अनुभूत हुने, त्यो महसुस हुने र हिजोको गाविसवासी अथवा उपमहानगरपालिकावासी, नगरपालिकावासीबाट यो नामले चाहिँ परिवर्तन भयो नै, तर कामले पनि परिवर्तन हुने खालको महसुस त्यो गर्नलाई कति समय लाग्छ होला?
अब यहाँले एकदम राम्रो कुरा राख्नु भएको छ। नामले हामी महानगरमा परिणत भइसक्यौँ।
हजुर।
अब हामीले महानगरको चाहिँ स्ट्याटस अनुसारका कामहरू गर्नुपर्ने भएको छ। अब हामीले महानगर अनुसारको चाहिँ काम गर्नको लागि हामीले सेवा प्रवाहबाट नै हामीले सुरु गर्छौँ र सेवालाई नै हामी चुस्त दुरुस्त र नियमित गर्छौँ।
हजुर।
त्यसको सँगसँगै हामीले के गर्न खोजिराखेका छौँ भन्दाखेरि अब यो घरबाट सिफारिस, नक्सा पास र यो प्लटिङ जस्ता विषयलाई चाहिँ व्यवस्थित गर्ने कुराहरू पनि छ। यसलाई हामीले के गरेका छौँ भने घरबाट सिफारिसको लागि सम्बन्धित वडाको वडा सचिव अनि हाम्रो अमिनले चाहिँ यो ठिक छ भनेर भनेको हुनु पर्यो।
हजुर।
त्यस पछाडि अधिकृत स्तरको कर्मचारीले त्यसलाई चाहिँ स्वीकृत गरिदिन्छ। त्यसरी चाहिँ हामीले यसलाई चाहिँ व्यवस्थित गरेका छौँ। र अर्को चाहिँ नक्सा पासको लागि सम्बन्धित ओभरसियर अथवा इन्जिनियरले चाहिँ साइटमा गएर निरीक्षण गर्नुहुन्छ, हेर्नुहुन्छ। त्यसपछि त्यो निरीक्षण गरेर हेर्दाखेरि ठिक छ भनेर चाहिँ सिफारिस भएको अवस्थामा 3000 वर्ग फिटसम्मको चाहिँ महाशाखा प्रमुखबाट र त्योभन्दा माथि बढीको वर्ग फिटको छ भने कार्यकारी अधिकृतबाट चाहिँ स्वीकृत गर्ने व्यवस्था मिलाएका छौँ हामीले। अब त्यहाँ चाहिँ सम्बन्धित ओभरसियर इन्जिनियरले सिफारिस गरेका कुराहरूलाई पनि कहिलेकाहीँ क्रस चेक पनि गर्नुपर्ने हुन्छ। त्यस्तोमा चाहिँ हाम्रो वरिष्ठ इन्जिनियरहरूबाट त्यसलाई क्रस चेक गरेर पनि नियमित गर्ने व्यवस्था मिलाएका छौँ हामीले। त्यस्तै गरेर अब अर्को कुरा के छ भने यो प्लटिङको विषय छ। प्लटिङको विषयमा मैले के गुनासो सुनिरहेको छु भने यहाँहरूले पनि सुन्नुभयो होला। अब पोखरा सुन्दर नगरी हो आफैमा, तर हामी मानवीय कारणले गर्दाखेरि यो कुरूप बन्दैछ भन्ने किसिमका कुराहरू आइरहेको छ। अब हुन पनि जथाभावी प्लटिङ हुने, कुनै मापदण्ड बिना चाहिँ जमिनको चाहिँ आकार प्रकार र स्वरूपमा परिवर्तन गर्ने हो भने त पक्कै पनि पोखरा पोखरा जस्तो रहँदैन, त्यसमा कुरूपता चाहिँ बढ्दै जान्छ।
हजुर।
त्यो कुरूपतालाई चाहिँ नियन्त्रण गर्ने सन्दर्भ र अर्को चाहिँ यो विषयमा फेरि के छ भन्नुहुन्छ भने नागरिकका फन्डामेन्टल राइट्सहरूको कुरा पनि छ, जुनले संविधानले चाहिँ के अधिकार दिएको छ नागरिकलाई भन्दा आफ्नो सम्पत्तिको चाँजो पाँजो मिलाउने अथवा आफू खुसी गर्न पाउने अधिकार पनि दिएछ।
हो। हो।
नागरिकका आफ्ना हकहरू, संविधानले दिएका हकहरूलाई चाहिँ सुरक्षित राख्दै हामीले यो प्लटिङलाई पनि अलिकति व्यवस्थापन गर्न खोजिरहेका छौँ। अब यसमा के छ भने सम्बन्धित वडा सचिव अमिनले चाहिँ ठिक छ भनिसकेको अवस्थामा हाम्रा इन्जिनियरहरूले चाहिँ चेक जाँच गरिसकेपछि ठिक छ भनेको अवस्थामा हामीले 5 सदस्यीय एउटा जाँचबुझ समिति बनाएका छौँ आन्तरिक रूपमा महानगरपालिकामा।
हजुर। हजुर।
अनि उसले चाहिँ हेर्छ ती मापदण्डहरू पुरा भयो कि भएनन्। मापदण्ड भनेको चाहिँ सम्बन्धित महानगरपालिकाले हिजोको अवस्थामा चाहिँ पोखरा उपमहानगरपालिका र लेखनाथ नगरपालिकाले तयार गरेका मापदण्डहरू ती पालना गरिएकै गरिएन भन्ने एकातिर छ भने अर्कोतर्फ यो बस्ती विकास निर्देशिका 2072 ले पनि मापदण्ड तोकिदिएछ। त्यो बस्ती विकासको कुरालाई हामीले मूल मन्त्रको रूपमा लिनुपर्ने हुन्छ, त्योभन्दा दायाँबायाँ हामी हुन सक्दैनौँ।
हजुर।
र अर्को कुरा के छ भने बस्ती विकासको भन्दा हाम्रा महानगरको भनौँ, अहिले अब एकमुष्ट रूपमा भन्नुपर्दा महानगरले तोकेको चाहिँ त्यो मापदण्ड फराकिलो रहेछ भने त्यो फराकिलोलाई लिएर जान्छौँ हामी।
हजुर।
जस्तो कसैले घर बनाउँदाखेरि 5 फिट छोडेपछि चाहिँ झ्याल राख्न पाउँछ भन्ने एउटा मान्यता छ नि। बस्ती विकासले 5 फिट तोकेको छ, हाम्रो नगरले 7 तोकेको रहेछ भने हामीले 7लाई लिएर जान्छौँ।
हजुर। हजुर। मैले
यसरी चाहिँ अगाडि बढाइएको छ। र अर्को कुरा के छ भन्नुहुन्छ भने यो जथाभावी रूपमा चाहिँ डोजर लगाएर जग्गाको स्वरूप र आकृति परिवर्तन गर्ने कुराहरू पनि छन्। प्लटिङ होइन, यद्यपि चाहिँ त्यो स्वरूप परिवर्तनका कुराहरू भइरहेको कुरो आइरहेछ। यसलाई पनि हामीले निगरानीमा राख्ने चाहिँ बन्दोबस्त मिलाएका छौँ।
त्यसो भने नगर सरोकारमा हुनुहुन्छ यहाँहरू र हामीले यो कार्यक्रम पोखरा लेखनाथ महानगरपालिकासँगको सहकार्यमा प्रस्तुत गरिरहेका छौँ। खास गरी तपाईँको गुनासाहरूलाई सम्बोधन गर्नको लागि, तपाईँका समस्याहरू, तपाईँका सुझावहरूलाई ग्रहण गर्नको लागि र सम्बोधन गर्नको लागि यो कार्यक्रमको डिजाइन गरिएको हो। हामीसँग कार्यक्रममा पोखरा लेखनाथ महानगरपालिकामा प्रमुख कार्यकारी अधिकृतको रूपमा भर्खरै मात्र आउनुभएका दिर्घ नारायण पौडेल स्टुडियोमा हुनुहुन्छ। तपाईँले आफ्ना गुनासा प्रश्नहरू राख्न चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 061 5 27 105, जो टेलिभिजन स्क्रिनमा पनि यहाँले देखिरहनु भएको छ, त्यसमा टेलिफोन सम्पर्क गर्न सक्नुहुन्छ र आफ्ना प्रश्न गुनासाहरू प्रत्यक्ष रूपमा तपाईँले पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत समक्ष राख्न सक्नुहुन्छ। कार्यक्रम लाइभ हेर्दै हुनुहुन्छ र लाइभ सुन्दै हुनुहुन्छ। रेडियो गण्डकी 90.2 मेगाहर्जबाट पनि कार्यक्रम प्रसारण भइरहेको छ। टेलिफोन सम्पर्कमा आउँदै गर्नुहोला। हामी महानगरका अन्य समसामयिक विषयवस्तुहरूमा केन्द्रित रहेर उहाँसँग छलफलको क्रमलाई पनि अगाडि बढाइरहेका छौँ। सो तपाईँसँग अब ठ्याक्कै म आइसके पछाडि मैले यो 10 दिनको बिचमा यो खालको सुरुवात गरेँ अथवा अबको मेरो योजना सेवाको गुणस्तरलाई सुधार्नको लागि यो खालको योजना छ भन्ने खालको केही छन् त्यस्ता?
छ।
जस्तै?
जस्तै मैले भनिहालेँ, 1 नम्बरमा हाम्रो चाहिँ नि सेवा प्रवाहलाई चाहिँ व्यवस्थित गर्ने र चुस्त दुरुस्त सेवाहरू दिने कुरा मैले सुनाइसकेँ।
हजुर।
र 2 नम्बरमा यो घरबाटो सिफारिस, नक्सा पास र यो प्लटिङका कुराहरूलाई व्यवस्थित गर्ने कुराहरू मैले सुनाइसकेँ। त्यस्तै गरेर 3 नम्बरमा जाँदाखेरि चाहिँ नि हाम्रो चाहिँ यो फोहोर मैला व्यवस्थापनका कुराहरू, यो चर्को रूपमा चाहिँ गुनासो आउने गरेको चाहिँ यो फोहोर मैला व्यवस्थापनको कुरा हो।
हजुर।
अब यो फोहोर मैला व्यवस्थापनको सन्दर्भमा हामीले के गरेका छौँ भन्दाखेरि यो वार्ड नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 12 13 र 15 मा साबिकको पोखराको यो ठेकेदार मार्फत चाहिँ फोहोर उठाउने गरिएको छ र बाँकी 14 16 र 18 मा चाहिँ कार्यालयको तर्फबाट फोहोर उठाउने गरेको अवस्था हो।
हजुर। हजुर।
अब यो चाहिँलाई अब यो कतिपय समयमा तोकिएको समयमा चाहिँ फोहोर उठाउन आएन भन्ने किसिमका गुनासाहरू सेवाग्राहीबाट आएका छन्। यिनलाई नियमित गर्नको लागि, यो कार्यलाई नियमित गर्नको लागि हामीले ठेकेदारमाथि हामी निगरानी सुरु गरेका छौँ। उसलाई हामीले सम्झाइसकेका छौँ, तपाईँले यो चाहिँ तोकिएको समयमा तोकिएको ठाउँबाट कुनै पनि हालतमा यो फोहोर उठाउनुपर्छ भनेर हामीले चाहिँ उहाँलाई सम्झाएका छौँ अथवा एउटा उहाँ हाम्रो निगरानीमा हुनुहुन्छ र यो सुरु गर्नुभएको छ। अब त्यस्तै गरेर चाहिँ जुन चाहिँ हाम्रो कार्यालयबाट गरिने फोहोर सङ्कलन गरिने कुराहरू छ त्यसमा पनि हामी चाहिँ एकदम तीव्र गतिमा लागेका छौँ।
हजुर।
र मलाई लाग्छ अब यो कम्प्लिटली शून्यमै गयो भन्ने त होइन। अब यसलाई चाहिँ हामीले चाहिँ निकै गहिरिएर अगाडि जाँदाखेरि एउटा चाहिँ यो गुनासो चाहिँ अब धेरै घटेर आउँछ भन्ने मलाई लागिरहेको छ।
मैले यहाँनिर बिचमा थोरै एउटा प्रसङ्ग के जोडौँ भने अस्तिको हप्ता कार्यक्रम प्रसारण भइसके पछाडि एकजना सेवाग्राहीले अब महानगरवासीले अफेयरमा फोन गर्नुभएको थियो, फोन लाग्न सकेन भनेर। पछाडि चाहिँ उहाँ साबिकको लेखनाथ नगरपालिकावासी हो। अब हाम्रोमा चाहिँ फोहोर उठाउन गाडी कहिले आउँछ, महानगरको गाडी कहिले आउँछ हाम्रोतिर, कि विजयपुर यतातिर गाडी कट्दैन भनेर सोधिदिनु होला भनेर भन्नुभएको थियो।
हजुर, होइन, त्यो अब त्यो लेखनाथतिर पनि नियमित रूपमा जान्छ है। लेखनाथमा ठेक्का नलागिसकेको अवस्था हुँदाखेरि त्यतातिर पनि हामी कार्यालयको तर्फबाट नै फोहोर सङ्कलन गर्छौँ।
हजुर।
त्यो रुटिन हामी मिलाइसकेका छौँ हामीले।
अब चाहिँ त्यो फोहोर चाहिँ उठेन भन्ने चाहिँ अवस्था रहँदैन जस्तो लाग्छ मलाई।
कहिलेबाट जान्छ होला गाडी पारी?
अब यो एक दुई दिनभित्रै हामीले त्यो रुटिन मिलाएका छौँ, त्यो पारी तुरुन्तै जान्छ।
हामीसँग स्रोत साधन, मानवीय संसाधन,
अब स्रोत साधनको सन्दर्भमा त हामीसँग अहिले तुरुन्तै बढेको अवस्था होइन। हामीसँग जुन जनशक्ति थियो त्यो जनशक्ति त्यही नै हो र साधनको रूपमा पनि अहिलेसम्म साबिकै साधन स्रोत छ हामीसँग।
हजुर,
त्योभन्दा अब महानगरपालिका घोषणा हुने बित्तिकै अब सबै जनशक्ति र साधन स्रोत एकैचोटि आउने विषय होइन।
खैर त्यही स्रोत साधनबाट म्यानेज हुँदैछ।
यसलाई केही समय म्यानेज गर्न।
एकैछिन हामीसँग एकजना दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्ते।
हेलो,
नमस्ते हजुर।
सुन्नु भएको छ?
हजुर सुन्दैछु। यहाँको शुभ नाम?
हजुर,
यहाँको शुभ नाम?
रामप्रसाद,
रामप्रसादजी कहाँबाट?
म मासवार।
यहाँको समस्या गुनासो सुझाव के छ?
अलिक क्लियर आएको छैन साउन्ड, किन होला?
हजुर, यहाँको समस्या गुनासो के छ राख्नुहोस् त।
ए, मैले सोध्न खोजेको चाहिँ तपाईँको अहिले जुन घर बनाउँदाखेरि महानगरपालिकाको उसमा चाहिँ 5 फिट छोडेपछि झ्याल राख्न पाउने भन्ने आयो होइन? होइन हजुर, अब त्यो 5 फिट छोडेपछि झ्याल त राख्ने भयो, अनि टप कहाँसम्म ल्याउन पाउने?
हजुर हजुर,
5 फिट भित्रै टप हुन पर्ने कि 5 फिटको लास्टसम्म टप ल्याउन पाउने, त्यो सोध्न खोजेँ।
ए हस्, टेलिभिजन हेर्दै गर्नुहोला, तपाईँको प्रश्नको जवाफ दिनुहुनेछ प्रमुख कार्यकारी अधिकृतज्यूले।
हेर्दै गरेपछि त्यहीँ आउँछ अहिले।
धन्यवाद। हजुर, रामप्रसादजी हुनुहुन्थ्यो मासबारबाट, प्रश्न यहाँले बुझ्नुभयो होला।
धन्यवाद रामप्रसादजी, तपाईँले राम्रो कुरा राख्नुभयो। अब यहाँनिर के छ भने मैले अघि 5 फिट भनेको त उदाहरणको रूपमा भने हो है। हाम्रो महानगरमा कति तोकिया छ भन्ने कुरा त मैले सबै पढ्न भ्याइसकेको छैन।
हजुर
अब त्यो कतिमा राखेदेखि झ्याल राख्न पाइन्छ भन्ने कुरा चाहिँ त्यो हाम्रो मापदण्डमा पक्कै पनि तोकिया छ, तर मैले त्यो पढ्न नभ्याइसके हुँदाखेरि त्यो अहिले मैले भन्न सक्ने अवस्था रहेन।
हजुर
म चाहिँ तपाईँलाई चाहिँ त्यो कार्यालयमा गएर हेरेर यो कुरो बताउन सक्छु है। त्यो अघि भनेको चाहिँ 5 फिट भने त उदाहरणको रूपमा मैले उल्लेख गरे हो है। अब टप कति राख्न पाउने अथवा कति छोड्यो भनेदेखि यो झ्याल राख्न पाउने भन्ने विषयमा अब त्यो मैले हेर्न पढ्न बाँकी नै छ, त्यसपछि म यहाँलाई जानकारी गराउन सक्छु।
हजुर, हेर्नुपर्छ। हस्,
हस्, धन्यवाद।
यहाँलाई हजुर हामी दर्शकलाई के एउटा जानकारी गराउँ भने उहाँ 10 दिन मात्रै भएको छ प्रमुख कार्यकारी अधिकृतको रूपमा पोखरा लेखनाथ महानगरपालिका कार्यालयमा कार्य सम्पादन सुरु गर्नुभएको। तसर्थ केही डेटाका कुराहरू अपडेट हुन समय लाग्छ नै, यसलाई स्वाभाविक रूपमा लिनुहोला। त्यसरी नै यसलाई बुझिदिनु हुनको लागि हामी अनुरोध गर्दछौँ। अर्को एकजना दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार। हेलो, नमस्ते,
हेलो सर नमस्ते।
यहाँको शुभ नाम?
मेरो विष्णुवीर थापा।
थापाजी कहाँबाट?
म चाहिँ नयाँ गाउँबाट बोलेको। म चाहिँ इन्डियन आर्मी अहिले छुट्टी आएको 2 दिन भयो।
ए हजुर, यहाँको प्रश्न सुझाव के छ राख्नुहोस्।
अनि तपाईँको यो सरसफाइ अहिले मैले मेरो चाहिँ अब यो पोखरामा चाहिँ एकदम इन्डियामा नि अब सुन्दर छ भनेर चिनिन्छ होइन,
हजुर हजुर,
तर अहिले चाहिँ हाम्रो यो पोखरा अहिले मैला बढी भइरहेछ। यसको लागि चाहिँ अब पोलिथिनहरू युज गर्न चाहिँ बन्द गर्न पर्यो होइन। एउटा चाहिँ अहिले इन्डियामा नि हर देशमा हर स्टेटमा त्यस्तो भइरहेको छ होइन। पोलिथिन युज गर्न नदिने, मतलब दोकानबाट कुनै सामानहरू दियो भने पोलिथिनमा चाहिँ बन्द, त्यो फाइन सिस्टम अहिले इन्डियामा भइरहेको छ। अनि तपाईँको यो पोखरा बस पार्कतिर कहीँ कहीँ चाहिँ तपाईँको चटपटहरू ओपन बेचिरहेको छ, मैला भइरहेको छ। त्यो सरसफाइ चाहिँ नगरपालिका महानगरपालिकाले गर्न सक्यो भने त्यो मान्छेको जिम्मेवारी हुन्छ नि त्यो साफसफाइ गर्न, त्यो चाहिँ गर्न पर्यो। हामीले एकदम नियम चाहिँ कानुन एकदम राम्रो बनाउनु पर्यो।
हस् विष्णुजी, यहाँको यो
अब बिच बिचमा अब तपाईँको ठेला गाडी कोही बेचिराखेछ चटपट, हजुर भन्नुहोस् भन्नुहोस्।
हजुर ठिक छ, यहाँको यो हामीले सामान्यतया बुझ्यौँ यहाँको सुझावलाई, प्रश्नलाई। टेलिभिजन हेर्दै गर्नुहोला, यसको जवाफ दिनुहुनेछ प्रमुख कार्यकारी अधिकृतज्यूले।
धन्यवाद विष्णुवीरजी, यहाँले चाहिँ एकदम राम्रो चाहिँ सुझाव पनि दिनुभएको छ। यो पोखरालाई हामीले केही समय अगाडि यो पोलिथिन मुक्त क्षेत्र भनेर घोषणा गरिसकेको अवस्था पनि हो। हुँदाहुँदै पनि कुनै ठाउँमा चाहिँ यो पोलिथिन देखिएको अवस्था छ। यसलाई हामीले अब गम्भीरताका साथ एकदम तीव्र गतिमा यो पोलिथिन नियन्त्रणलाई हामीले चाहिँ एउटा अभियानकै रूपमा अगाडि बढाउँछौँ र केही समय पछाडि यहाँहरूले चाहिँ यो पोलिथिन चाहिँ देख्न पाउनु हुँदैन भनेर म चाहिँ यहाँहरूलाई भन्न चाहन्छु।
दर्शकवृन्द, तपाईँ टेलिफोन सम्पर्कमा आउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको टेलिफोन नम्बर 061 527 105 हो। पोखरा लेखनाथ महानगरपालिकामा तपाईँले सेवा लिने क्रममा कुनै पनि किसिमका समस्याहरू झेल्नु भएको छ, कुनै पनि किसिमका अप्ठ्याराहरूलाई बेहोर्नु भएको छ भने तपाईँले हामीलाई टेलिफोन सम्पर्क गरेर पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत समक्ष आफ्ना गुनासा, प्रश्न अथवा सुझावहरू राख्न सक्नुहुन्छ। यो कार्यक्रम नगर सरोकार हो। यो कार्यक्रम प्रत्येक बुधबार साँझ 7 बजेदेखि प्रत्यक्ष प्रसारण हुन्छ गण्डकी टेलिभिजन र रेडियो गण्डकी 90.2 मेगाहर्जबाट। एकजना दर्शक हुनुहुन्छ हामीसँग, टेलिफोन सम्पर्कमा आउन सक्नुहुन्छ। 061 527 105 हाम्रो स्टुडियोको टेलिफोन नम्बर तपाईँको लागि खुल्ला गरेका छौँ। यो तपाईँका प्रश्नहरूको लागि हो, तपाईँका गुनासाहरूको लागि हो र तपाईँका सुझावहरूको लागि हो। तपाईँका प्रश्न, गुनासा र सुझावहरूले पोखरा लेखनाथ महानगरपालिका कार्यालयको कार्य सम्पादनमा सुधार आउनेछ अथवा एउटा खालको मार्गनिर्देश हुनेछ अथवा महानगरवासीको धारणा के छ कार्य सम्पादनमा भन्ने विषयमा एउटा खालको त्यसलाई जान्नको लागि पनि एउटा अवसर मिल्नेछ, एउटा थलो हुनेछ, एउटा मञ्च हुनेछ भन्ने हामीले यो कार्यक्रमबाट विश्वास लिएका छौँ। 061 527 105 स्टुडियोको टेलिफोन नम्बर तपाईँको लागि खुल्ला छ। सो एकजना दर्शक हुनुहुन्छ हामीसँग। नमस्कार, यहाँको शुभ नाम?
हजुर नमस्ते सर, मेरो राम अधिकारी। हजुर
रामजी कहाँबाट?
म काउखोलाबाट सर।
यहाँको प्रश्न गुनासो के छ?
मेरो प्रश्न अब यो महानगरपालिकालाई यो छ कि सर, यो बर्खाको सिजन लागिरहेछ र यो घरको यो पोखराको यो गल्लीहरूमा अथवा पोखराको बाटोहरूमा यो घरको पानी डाइरेक्ट बाटोमा हिँड्दाखेरि बटुवाला पर्ने गरेर यो यत्रो करोडौँ करोड खर्च गरेर तला तला थपेर घर बनाइरहेछ, तर त्यो घरको छतबाट निस्किने पानीको व्यवस्था गरेको छैन।
हजुर।
सबभन्दा समस्या बढी चाहिँ म यो पन्थी गल्लीहरूमा देखिरहेको छु।
हो,
त्यो गल्लीको बाटो हिँड्यो भने त्यो बिच बाटो हिँड्ने बटुवा कसैको व्यक्तिगत घरको पानीबाट रुद्नुपर्ने अवस्था छ। सबभन्दा पहिला त्यतातर्फ पनि ध्यान दिनुपर्ने हो कि?
हजुर।
मेरो प्रश्न यही हो सर।
हस्, टेलिभिजन हेर्दै गर्नुहोला रामजी, धेरै धन्यवाद छ यहाँलाई। राम अधिकारी हुनुहुन्थ्यो काउखोलाबाट हामीसँग।
हस्, धन्यवाद सर।
यो बारम्बार उठ्दै आइरहेको प्रश्न हो र अब केही उहाँले भन्नुभयो पन्थी गल्ली लगायत केही ठाउँहरू जो साँघुरो बाटोहरू छन् त्यहाँ दुवैतर्फबाट पानी बग्दाखेरि चाहिँ त्यहाँ पैदल हिँड्न सक्ने अवस्था छैन।
धन्यवाद राम अधिकारीज्यूलाई। अब यसमा के छ भन्दाखेरि घरको नक्सा बनाउने बेलामा, डिजाइन गर्ने बेलामा नै हामीले नियन्त्रण गर्नुपर्ने हुन्छ। महानगरपालिकाले त्यो उहाँको घरमा आउने पानीलाई व्यवस्थापन गर्ने सिस्टमलाई चाहिँ त्यसलाई कडाइका साथ हामी नियन्त्रण गर्छौँ। अब त्यो डिजाइन गर्ने बेलामै नियन्त्रण गरियो भने पछि समस्या आउँदैन। अब जब हाम्रो घरको नक्सा बन्छ, डिजाइन हुन्छ, त्यो बेलामा नै चाहिँ त्यो पानीको व्यवस्थापन कसरी गर्ने भन्ने कुरा त्यो भयो।
यसको मतलब अब बन्ने घरहरूमा चाहिँ त्यो खालको मेकानिजम हुन्छ।
अब त्यो हिजो बनिसकेका घरहरूबाट आएको पानी अब त्यो उसमा नालामा बग्छ नै।
अब बनिसकेको घर
अब मैले सुनेको छु पोहोर साल चाहिँ यो वर्षाको बेलामा चाहिँ नि 4 जना 5 जना मान्छेको मृत्यु भएको कुरा पनि मैले सुनेको छु। अब ती नालालाई र ढललाई चाहिँ व्यवस्थापन गर्ने कुरा त हामी गर्छौँ नै, त्यसमा कुनै समस्या आउँदैन।
हजुर।
हामी पोहोरको जस्तो घटना घट्न दिँदैनौँ, हामी त्यो नालाको बन्दोबस्त गर्छौँ। र जस्तो ठाउँ ठाउँमा अब सबै ठाउँ त मैले आइडेन्टिफाई गर्न सकेको छैन, जहाँ जहाँ अव्यवस्थित छ नालाहरू तिनलाई र त्यो नाला र ढललाई हामी चाहिँ व्यवस्थापन गर्छौँ है।
हजुर।
त्यसो हुँदाखेरि अब गत वर्ष जस्तो घटना चाहिँ यो महानगरमा घट्न पाउँदैन, यसमा ढुक्क हुँदा हुन्छ है। अब कुन कुन ठाउँ छन् त्यो बिग्रेको, जस्तो उहाँले पन्थी गल्ली भन्नुभयो, अर्को चिप्ले ढुङ्गामा होला, महेन्द्र पुलतिर होला, अथवा बगर साइडतिर होला, कता कता छ त्यो हाम्रा प्राविधिक साथीहरूलाई चाहिँ यो हेर्न लगाएर, निरीक्षण गर्न लगाएर सम्भावित घटना हुन सक्ने ठाउँहरूमा हामीले त्यो स्ल्याब अनि पछि त्यो गल्लीलाई चाहिँ व्यवस्थापन, नालालाई व्यवस्थापन गर्ने कुराहरू हामी अघि बढाउँछौँ।
हजुर। त्यसो भए नगर सरोकार हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजनमा र सुन्दै हुनुहुन्छ रेडियो गण्डकी 90.2 मेगाहर्जमा। 527 105 स्टुडियोको टेलिफोन नम्बरमा तपाईँ आफ्ना प्रश्न र गुनासाहरू प्रत्यक्ष रूपमा पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत समक्ष राख्न सक्नुहुन्छ। अर्को एकजना दर्शक हुनुहुन्छ। नमस्कार।
हेलो,
नमस्ते, यहाँको शुभ नाम?
नमस्ते हजुर। मेरो कृष्ण गिरी,
कृष्णजी कहाँबाट?
म पोखरा 10बाट।
यहाँको प्रश्न गुनासो के छ?
मेरो हाम्रो कार्यकारीज्यूसँग यसो सोधौँ होला।
हजुर भनौँ भनौँ भनौँ, हजुर भनौँ।
हजुर, कुरा गर्न सक्नुहुन्छ।
नमस्ते हजुर,
नमस्ते नमस्ते भनौँ।
स्वागत छ हजुर कार्यक्रममा।
धन्यवाद धन्यवाद।
अनि म सानो कुरो सोध्न लाग्यो हजुर। खास मेरो प्रश्न के छ भने जस्तै हामीले लेखनाथ महानगरपालिकाबाट लिइराखेको अब जुन सुविधाहरू हामीले लिइराखेका थियौँ, अब यो चाहिँ हामी कहाँ वडा वडा लिनेलाई कहाँबाट होला हजुर? यसो
कस्तरी कस्तरी फेरि दोहोऱ्याउँ त।
हामीले लेखनाथ नगरपालिकाबाट जुन सुविधा लिइरहेका थियौँ, हाम्रो जस्तै त्यो सम्पत्ति कर तिर्ने कुराहरूदेखि लिएर विभिन्न कुराहरू छन् नि।
हजुर हजुर हजुर
अब हामी चाहिँ त्यहाँ त अहिले वडा कार्यालय भनेर टाँसिसक्यो हजुर है। अब त्यहाँ त हामी यो सुविधा हामीले कहाँबाट लिने होला हजुर?
हजुर हजुर हजुर।
अब
यो सुविधा चाहिँ यहाँहरूले चाहिँ त्यहीँमा वडा कार्यालयबाट लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू यो पोखरासम्म आइरहनु जरुरी छैन। अब यहाँहरूले त्यो आफ्नो सम्बन्धित वडामा गएर सम्पत्ति करदेखि सम्पूर्ण शुल्कहरू त्यहाँबाट बुझाउन पाउनुहुन्छ र अन्य सुविधा पनि यहाँहरूले त्यहाँबाट लिन सक्नुहुन्छ।
हजुर हजुर।
त्यसको लागि ती सुविधाको लागि पोखरै आइरहन पर्ने आवश्यकता रहँदैन।
ए भनेपछि हामीले अब सम्पत्ति कर पनि त्यहाँबाट तिर्नु पऱ्यो नि सर?
सकिन्छ, तिर्न सकिने व्यवस्था छ, तिर्न सकिन्छ।
अनि त्यो जग्गाहरू किनबेच गर्नुको लागि फुकुवा लिने काम पनि त्यहाँबाट हुन्छ सर।
हजुर हजुर हजुर।
हस् Krishnaji, धेरै धन्यवाद छ यहाँलाई।
ए हुन्छ sir, thank you sir. हस्, thank you sir. हस्।
कृष्ण गिरी हुनुहुन्थ्यो हामीसँग। तपाईँ पनि टेलिफोन सम्पर्कमा आउन सक्नुहुन्छ यदि तपाईँका केही प्रश्न, गुनासा र सुझावहरू छन् भने पोखरा लेखनाथ महानगरपालिकाको कार्य सम्पादनको विषयमा तपाईँलाई लागेका केही कुराहरू छन् भने पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत दिर्घ नारायण पौडेल स्टुडियोमा उपस्थित हुनुहुन्छ। तपाईँले प्रत्यक्ष रूपमा उहाँसँग आफ्ना प्रश्न, गुनासा र सुझावहरूलाई राख्न सक्नुहुन्छ। टेलिफोन नम्बर टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ, 527 105 हामीलाई सम्पर्क गर्ने नम्बर हो। अर्को एकजना दर्शक हुनुहुन्छ। नमस्कार। हेलो हेलो,
हजुर सर, हजुर
नमस्ते।
नमस्ते।
यहाँको टेलिभिजनको भोल्युमलाई अलि सानो गरिदिनुहोस् त।
हजुर,
गर्नुभयो। यहाँको शुभ नाम
मेरो चन्मन श्रीमल,
एकचोटि फेरि भन्नुहोस् त।
चन्मन श्रीमल, पोखरा 15।
चन्मन श्रीमन भन्नुभएको,
हजुर,
कहाँबाट भन्नुभयो?
श्रीमल, श्रीमल,
श्रीमल, हजुर, कहाँबाट भन्नुभयो?
पोखरा 15।
पोखरा 15।
यहाँको प्रश्न गुनासो के छ?
सर्वप्रथम त कार्यकारी अधिकृतज्यूलाई बधाई भन्दछु पोखरा नगरपालिकामा उहाँको कार्यकालको निम्ति। एउटा गुनासो चाहिँ के छ भने अथवा जिज्ञासा, यो हाम्रो पोखरा नगरपालिकाभित्र यो फुटपाथमा जुन फलफुल बिक्री वितरण भइराखेको हामी सबैले देखेका छौँ।
हजुर,
अनि त्यहाँ चाहिँ एउटा एक किसिमको अलिकति असुहाउँदो व्यवहारहरू देखिन्छ बेला बेलामा।
जस्तो?
त्यहाँ हाम्रो पोखरा नगरपालिकाका सुरक्षाकर्मीज्यूहरू र विशेष महिला दिदीबहिनीहरूको त्यो बिक्री वितरण गर्ने सिलसिलामा त्यहाँ त्यो फलफुलका बोकाहरू तानातान गर्ने, ती भाँडाहरू एकाअर्काले तानातान गर्ने, फलफुलहरू बाटोमा पोखिने अथवा गाडीमा हाल्ने त्यो कुराहरू देखिन्छ। त्यो चाहिँ पोखरा नगरपालिकाको निम्ति, लेखनाथ नगरपालिकाको निम्ति कस्तो असुहाउँदो जस्तो देखिन्छ। त्यसको लागि कुनै एउटा असल व्यवहार अथवा सिस्टम अथवा केही मेकानिजम छ कि, यो चाहिँ एउटा प्रश्न आदरणीय अधिकृतज्यू।
हस् श्रीमलजी, धेरै धन्यवाद छ। टेलिभिजन हेर्दै गर्नुहोला, यसको जवाफ हामी लिन्छौँ प्रमुख कार्यकारी अधिकृतज्यूसँग। धन्यवाद यहाँलाई।
धन्यवाद चन्मनजी, यहाँले अत्यन्तै सान्दर्भिक कुरा उठाउनु भएको छ। हामीले त्यो फुटपाथलाई नै व्यवस्थापन गर्ने सोचिरहेछौँ र फुटपाथमा बसेर चाहिँ कुनै पनि वस्तु बिक्री वितरण गर्नलाई चाहिँ बन्देज लगाउने हाम्रो नीति छ, महानगरको नीति छ। अब अहिले चाहिँ धेरै यो महेन्द्र पुल, पृथ्वी चोक, चिप्लेढुङ्गा, पन्थी गल्ली र सिद्धार्थ चोक, यी गल्लीहरूमा यो फुटपाथमा चाहिँ व्यापार भएको छ भन्ने गुनासोहरू आइराखेको छ। तिनीहरूलाई हामीले चाहिँ निगरानी राखेर अब त्यो त्यहाँबाट बिक्री वितरणै गर्न नदिएपछि त यहाँले भनेको समस्या त अब सँगसँगै समाधान हुन्छ जस्तो हामीलाई लागेको छ। र यो फुटपाथ व्यवस्थापन गर्नको लागि महानगरबाट चाहिँ अब यो सघन रूपमा चाहिँ यो निगरानी राखेर चाहिँ अगाडि बढ्ने हाम्रो चाहिँ योजना छ।
उहाँको गुनासो यो तानातान गर्ने त्यो अलिकति अस्वाभाविक अभद्र जस्तो देखियो भन्ने खालको पनि थियो।
अब त्यो तानातान गर्ने विषय अब कसरी भयो त्यो हामी बुझौँला, त्यो हाम्रा नगर प्रहरीहरूसँग बुझौँला है।
हजुर
अब त्यो हुन हुँदैन। अब किन हुन हुँदैन भन्दाखेरि अब त्यो त्यहाँबाट बेच्नलाई नै रोक्ने हो, हामीले बिक्री वितरण गर्नलाई नै रोक्ने हो।
हजुर
रोक्ने विषयमा तानातान गर्नुपर्ने त त्यस्तो नहुनुपर्छ। अब कथन कदाचित भएको रहेछ भने हाम्रा कर्मचारीहरूबाट भएको रहेछ भने अब त्यो नगर्न हामी निर्देशन दिन्छौँ है।
हजुर।
अब विक्रेताबाटै त्यस्तो किसिमको भएको भने त उहाँहरू नै सजग हुन रहनुपर्ने विषय भयो।
हामी कार्यक्रमको उत्तरार्धको समयमा आइपुगेका छौँ। अब टेलिफोन सम्पर्क नगर्नको लागि हामी अनुरोध गर्दछौँ। तपाईँका प्रश्न गुनासाहरू बाँकी छन् अथवा तपाईँको फोन लागेको छैन भने हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। त्यसमा पनि तपाईँले आफ्ना प्रश्न, गुनासो र सुझावहरू राख्न सक्नुहुन्छ। यो कार्यक्रम प्रत्येक बुधबार साँझ 7 बजेदेखि प्रत्यक्ष प्रसारण हुन्छ गण्डकी टेलिभिजन र रेडियो गण्डकी 90.2 मेगाहर्ट्जमा पनि। अन्तिममा अब भर्खरै 10 दिन भएको छ प्रमुख कार्यकारी अधिकृतको रूपमा कार्यालयमा यहाँको उपस्थिति भएको। यी तमाम खालका अपेक्षाहरू, तमाम खालका गुनासाहरू, तमाम खालका चाहनाहरू महानगरवासीमा स्वाभाविक हिसाबका छन् नै। र अहिले अन्त्यमा, कार्यक्रमको अन्त्यमा महानगरवासीहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेको अवस्थामा हामी महानगरवासी भएका छौँ। अब हाम्रा सेवा सुविधा लिने क्रममा कुनै अप्ठ्यारो पऱ्यो भने सिधा सम्पर्क मसँग गर्दा हुन्छ अथवा कार्यालयका टेलिफोन नम्बरहरूमा सम्पर्क गर्दा हुन्छ। हामी कुनै पनि कसर बाँकी नराखेर हामी सेवा प्रवाह गर्न कटिबद्ध छौँ। अब तत्कालै महानगर भएको, साधन स्रोत कम भएको, जनशक्ति कम भएको हिसाबमा कुनै कमी कमजोरी भयो भने हामी त्यसलाई चाहिँ क्रमशः व्यवस्थापन गर्दै जानेछौँ। र अब साधन स्रोत कम छ, जनशक्ति छैन भन्ने हिसाबमा यहाँहरूले सेवा लिनलाई चाहिँ पछि पर्नु पर्दैन। हामी भइरहेको जनशक्तिलाई उच्चतम रूपमा प्रयोग गरेर अथवा भएको साधन स्रोतलाई महत्तम प्रयोग गरेर भए पनि हामी सेवा दिन चाहिँ कटिबद्ध छौँ। बरु कतै सेवा पाइएन भने, गुनासाहरू छन् भने हामीसँग आओस्, हामी त्यसलाई चाहिँ तत्कालै निराकरण गर्न चाहन्छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद छ र धेरै अपेक्षा महानगरवासीहरूको छ, त्यो अपेक्षालाई पुरा गर्न सक्नुहोस् यहाँको कार्यकालमा र यो उपलब्धिमूलक कार्यकाल रहोस्, यो स्वाभाविक शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद अपिलजी, र तपाईँ मार्फत यो गण्डकी टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु। यो अवसर यहाँहरूले चाहिँ जुटाइदिनु भएको छ, यसको लागि यहाँहरू चाहिँ धन्यवादको पात्र हुनुहुन्छ र हाम्रा कार्यक्रमहरू निरन्तर रूपमा चाहिँ अगाडि बढ्ने नै छन्। हामी नगरवासीहरूसँग चाहिँ छलफल गर्नेछौँ, उहाँहरूका सुझावहरूलाई चाहिँ लिनेछौँ, गुनासाहरूलाई समाधान गर्दै जानेछौँ। हस्, धन्यवाद।
त्यसै आजको कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत दिर्घ नारायण पौडेल। उहाँ पोखरा लेखनाथ महानगरपालिकामा आइसके पछाडि यो कार्यक्रममा आज पहिलो पटक उहाँ उपस्थित हुनुहुन्छ र कार्यक्रम मुख्य रूपमा पोखरा लेखनाथ महानगरपालिका कार्यालय तपाईँका प्रश्नहरूलाई सुन्न चाहन्छ, तपाईँका सुझावहरूलाई ग्रहण गर्न चाहन्छ, तपाईँका गुनासाहरूको सम्बोधन गर्न चाहन्छ। त्यसको उदाहरण हो यो कार्यक्रम। हामीले पोखरा लेखनाथ महानगरपालिकासँगको सहकार्य यस हिसाबले हामीले चाहेका हौँ र पोखरा लेखनाथ महानगरपालिकाले चाहेको हो। जब प्रश्नहरू सुनिन्छन्, गुनासाहरू लिइन्छन्, त्यसको समाधान खोज्ने बाटो त्यसपछि मात्रै आउँछ। जब सुझावहरूलाई ग्रहण गर्ने खालको मानसिकता बनाइन्छ, त्यो खालको वातावरण बनाइन्छ, त्यसपछि सुधारका कामहरू क्रमशः अगाडि बढ्नेछौँ। यसलाई सकारात्मक रूपमा लियौँ। अलिकति ट्रान्जेक्सनको टाइम छ, भर्खरै मात्र महानगरपालिका घोषणा भएको छ। हाम्रा पहिलाकै स्रोत साधन जनशक्तिहरू छन्, त्यसैबाट काम गर्नुपर्ने भएको कारणले अहिले ठ्याक्कै भने जस्तै अवस्था आइसकेको छैन। महानगरवासी भएको जस्तै फिल मानसिक हिसाबले महानगरवासीले गर्न सकेका छैनन्। यो क्रमशः महानगरपालिका कार्यालय, त्यहाँका प्रमुख कार्यकारी अधिकृत, कर्मचारी, यहाँका राजनीतिक दल, अन्य सङ्घ संस्था र महानगरवासीको समन्वयकारी भूमिकाबाट नै यो सम्भव छ। आजको कार्यक्रम यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। बिदा दिनुहोस्, नमस्कार। पोखरा लेखनाथ महानगरपालिकाको कार्य सम्पादनमा तपाईँका प्रश्न, गुनासा वा सुझावहरू छन् भने पोखरा लेखनाथ महानगरपालिकामा सेवा लिने क्रममा कुनै झन्झट वा समस्या बेहोर्नु परेको छ भने फोन गर्नुहोस् 527 105 मा। तपाईँका प्रश्नहरूको जवाफ पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख कार्यकारी अधिकृत वा सम्बन्धित विषयका अधिकारीले दिनुहुनेछ। पोखरा लेखनाथ महानगरपालिकासँगको सहकार्यमा गण्डकी टेलिभिजन प्रस्तुत गर्दछ नगर सरोकार, हरेक बुधबार साँझ 7 बजे।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ गण्डकी टेलिभिजन।